भनेको टा भनेको कपाल या आफ्नो शरीरको या जुन शिर भनौँ सबभन्दा उच्च स्थान सम्मान। अब यसमा त शरीर यति नै त अमूल्य छ, यति नै महत्त्वपूर्ण छ हैन। यो संसार या यो लोकमा रहेको हरेक खालको रत्नहरू, बहुमूल्य रत्नहरू सबै एकपट्टि राखेर कुनै पनि भनौँ न कसैको शरीर या प्राण बचाउँछु भन्यो भने त्यो सम्भव छैन। त्यति अमूल्य चिज हो यो पनि। एकदमै कल्पौँ कल्पौँ योभन्दा अघिल्ला अनगिन्ती जीवनमा चाहिँ पुण्य सञ्चित गरेको कारणले गर्दाखेरि आज यस्तो अमूल्य देह पाएका छौँ। र यसको साथसाथमा एकदमै आज अब खुसीको कुरा, एकदम यो नयाँ खालको नयाँ तरिकाले, नयाँ तरिका भन्दा पनि यो विधिवत त थियो नै, हिजोदेखि नै भइरहेकै कुरा हो, यसमा कुनै नौलो त होइन। र तापनि हाम्रो विशेष गरेर तामाङ समुदाय लगायत यो जुन लोसारलाई चाहिँ या लोछार, यसमा पनि धेरै कुरा छ, लोछार र लोसार भन्ने कुरामा पनि विवाद कुराहरू होलान्, विभिन्न छन्। र पनि जे जस्तो भए पनि एउटा पर्व भनौँ होइन, या उत्सव, एउटा कृषिको पर्व, यो पर्वको अवसरमा विशेष त साँच्चै नै जीवनमा एउटा महत्त्वपूर्ण केही न केही चाहिँ काम हामीले गर्नुपर्छ र यो जीवनलाई चाहिँ साँच्चै नै हामीले पाए पश्चात यसलाई चाहिँ सही सदुपयोग गरेर यो जीवनलाई पनि सही तवरले यो व्यतीत गरेर अन्ततगत पनि सही या सम्यक तवरले पनि यो जीवन या यो चक्र भनौँ, भवचक्रलाई चाहिँ छेदन गरेर बुद्धत्वको प्राप्तिको लागि चाहिँ लागि पर्नको निमित्त यो पहिलो चरण या पहिलो सुरुवातको चरण टाचे भने है यो गर्न खोजिरहनु भएको छ या यहाँहरूले त्यो कार्यक्रम राख्नु भएको छ। यस्तो खालको महत्त्वपूर्ण कार्यक्रम यो साँच्चै नै सराहनीय काम छ। यसको लागि चाहिँ अब शीतल हाइट तामाङ युल्सादेखि लिएर हाम्रो यहाँ गान्बा खाइबा खेबा तम्बा लामा बोन्बा जम्मै हुनुहुन्छ होइन। यहाँहरू सबैजनालाई चाहिँ हृदयदेखि नै चाहिँ आभार प्रकट गर्न चाहन्छु। र अब यो टाचेको कुरामा चाहिँ अब हाम्रो शिरको कपाल काट्ने हो, यसमा पनि विशेष त अब टाप्चे पनि अब रप्तजुङ्गो टाचे, छेरिङ टाप्चे भन्नेहरू हुन्छ है। अब दीर्घायुको लागि गरिने एउटा कपाल टाउकोमा शिरमा रहेको कपाल काट्ने या अर्को फेरि प्रव्रजित हुनको लागि या उपासक उपासिका हुनको लागि पनि यो टाचेको चाहिँ विधिहरू रहेको छ। अब यो चाहिँ धेरै कुराहरूभन्दा पनि यो विशेष त हामी साँच्चै भन्नुपर्दाखेरि हामी यो बुद्ध भूमिमा अहिले यति हामी पुण्यवान व्यक्तिहरू हौँ कि यो बुद्ध भूमिमा हामी टेकिरहेका छौँ, जुन भूमिको माटो कैयौँ देशहरूले यसको महत्त्व बुझ्नेहरूले चाहिँ राखेर हिरा सुनचाँदी त्यस्तोको भाँडोमा बनाएर राखेर चाहिँ त्यो पात्रमा राखेर चाहिँ उनीहरूले ढोक्ने गरिन्छ, सम्मान गर्ने गरिन्छ होइन। र त्यस्तो ठाउँमा हामी अहिले बसिरहेका छौँ। र यो हुँदै गर्दाखेरि कतिपय कुराहरूमा चाहिँ सायद हामीले विभिन्न कारणले होला, विभिन्न परिस्थितिहरूले हुनसक्छ, हामी धेरै कुराहरूमा कहिलेकाहीँ पछि परेको हो कि जस्तो पनि कहिलेकाहीँ महसुस हुन्छ। र तापनि हामीले अब विशेष त यो भन्नै पर्दाखेरि बौद्ध मार्गी भन्छ नि, बौद्ध मार्गी हुनको लागि चाहिँ है यो के भन्छ धाँचो लुङ्दाहरू राखेर या कपडा ड्रेसहरू मात्र लगाएर एउटा पहिचानको कुरा अलग रहि नै रह्यो, तर बौद्ध हुनको मुख्य चिना, मुख्य कुरा भनौँ न, हुनको लागि, प्रवेश गर्नको लागि या त्यो उपासक उपासिका बुद्धको वास्तविक अनुयायी हुनको लागि चाहिँ हामीले चाहिँ शरण गमन जानु एकदमै आवश्यक छ होइन। यो बाहिर कपडा पूजा आजा गर्दैमा यो यत्तिकै विभिन्न खालको हामीले घरमा पूजाआजाहरू आयोजना गरिरहन्छ, वाङमा जाने लुङमा जानेहरू गरिरहन्छ, तर हामीले बुझ्नुपर्ने सुरुमा चाहिँ है बौद्ध मार्गी हुनको लागि एउटा प्रवेशद्वार भनेको अब हुन त यसमा तावा गर्ने, चेपे गर्ने, गोम्बे गर्ने पनि हुनसक्छ है। तावा भनेको चाहिँ भगवान् बुद्धले देखाउनु उहाँको सिद्धान्त भनौँ, उहाँको दृष्टिअनुसार त्यो आफूले अवलम्बन गरेर त्यो फलो गरेर त्यसलाई चाहिँ आचरण आफ्नो व्यवहारमा उतारेर त्यसरी पनि हुन सकिन्छ है। चर्याको अनुसारले पनि अहिंसाको जुन चर्या छ त्यसलाई अवलम्बन गरेर पनि हुन सकिन्छ, तर त्यसको लागि पनि अझ यिनी विधिहरू मध्येमा पनि सर्वसाधारण हामी सबैको लागि आवश्यक भनेको चाहिँ सुरुमा चाहिँ टाचे गर्नु पूर्व, अब यो टाचे सँगसँगै तपाईँहरूको चाहिँ शरण गमन क्याब्रो धुम्बा भन्छ है, शरण गमनको शील यहाँहरूलाई चाहिँ प्रदान गर्न खोजिरहेको छु यतिखेर चाहिँ।
अब शरण गमन के हो, किन गर्ने, किन जानुपर्छ र शरण गमन गइयो भने हामीले कस्ता खालका लाभहरू चाहिँ लिन सकिन्छ, त्यसको अनुशंसहरू के के छन् हैन, कुन समय कसरी कुन विधि के गरेर जाने, कुन उद्देश्यले जाने भन्ने कुराहरू पनि हामीले बुझ्नु जरुरत छ है। अब शरण गमन क्याप्डो भन्छ है, शरण गमन, शरण भनेको त शरण आश्रय आड हैन, यसलाई बुझ्नुपर्ने हुन्छ। गमन जाने, आश्रय आड लिएर जाने। अब कसको आश्रय आड लिने त भन्ने कुरा पनि महत्त्वपूर्ण रहन्छ है। अब कसको लिने भन्दाखेरि हामीले जहिले अब तामाङहरूको त के भन्छ मुखारबिन्दुमै झुन्डिने शब्दहरू कन्चोकसुम, कन्चोकसुमलाई क्याप्सो छियो, यो त जसले पनि के भन्छ त्यो उच्चारण गर्नुहुन्छ है। अब कुनछोकसुम त्रिरत्न भनेको यो बुझ्नै पर्छ। यो फेरि शरण गमन जानको लागि कुनै पनि जात जाति विशेष या वर्ग विशेष या समुदाय विशेषले मात्र त्यो फरक पार्ने चाहिँ होइन है, सबैजना जान सक्नुहुन्छ। बुद्ध छ नि कसैको त्यो पेवा जस्तो मात्र होइन, जसले अवलम्बन गर्नुहुन्छ, जसले चाहनुहुन्छ, जो मार्गमा त्यो बोधि मार्गमा गमन हुन्छ उहाँहरू सबैको लागि हो। यसकारण कुनै जाति विशेष यस्तो गरेर यो मेरो हो, यो यस्तो मेरो, म बुद्धिज्ममा त विशेष गरेर म र मेरो भन्नेलाई काट्नुपर्छ हजुर। म जब म रहन्छ तबसम्म त्यो मेरो भन्ने आत्मग्राहहरू रहिरहन्छ नि, त्यो चिजलाई चाहिँ के गर्नुपर्ने हुन्छ, हामीले हटाउनको लागि चाहिँ प्रज्ञाको उदय गराउनु पर्ने, ज्ञान लिनुपर्ने होइन, कारणै त्यो। त्यही भएर भगवान् बुद्ध चाहिँ के हो, सबै तपाईँ हामी सबै नेपालीहरू सबैको नेपालीहरूको मात्र पनि नभइकन विश्वमा रहेको जुन अब चराचर जगत प्राणी सबैको लागि नै हो है। यसकारण यहाँ चाहिँ अब फेरि हामी तामाङ मात्र जानुपर्छ, गर्नुपर्छ, अरू गर्नु हुँदैन भन्ने कुराहरू त्यस्तो पनि हुन सक्ला, त्यो चाहिँ बिल्कुल होइन है। तर पहिला बुझेर जानु पर्यो, नबुझिकन भन्दा पनि बुझ्नु चाहिँ आवश्यक छ। अब त्रिरत्नको कुरा गरिरहेको छ, कुन स्थानमा शरण जाने भन्दाखेरि त्रिरत्नको कुरा गरिरहेको छु मैले, तिनवटा है। त्यसमा चाहिँ साङ्गे कुन्चो, छोयो कुन्चो, घेदुङ कुन्चो भन्छ तिनवटामा। एउटामा बुद्धरत्न, अर्कोमा धर्मरत्न र तेस्रोमा सङ्घरत्न भनेर चाहिँ भनिन्छ। जसलाई चाहिँ त्रिरत्न, यो तिनवटा भएपछि त्रिरत्न, तिनवटा नदी मिलेर त्रिवेणी भने जस्तै तिनवटा रत्नहरूको चाहिँ त्रिरत्न भनियो। अब यसमा साङ्गे कुन्चोक भनेको के हो फेरि? अब हामीले त बुद्ध बुद्ध भन्ने बित्तिकै एउटा व्यक्ति विशेष मात्र हेरिन्छ या यो नाम हैन संज्ञाको रूपमा हेरिन्छ, तर यो बुद्ध भन्ने विशेषण पनि हो भन्ने कुराहरूमा कति कुराहरूमा हामी ख्याल नपुगिरहेको अवस्था पनि हुनसक्छ है। अब यहाँनिर तिनवटा रत्नको चाहिँ शरण जानुपर्ने हुन्छ। तपाईँहरू साँच्चै वास्तविक यो बुद्धको अनुयायी उपासक उपासिका हुनको लागि है। अब त्यसमा पहिलो के हो, साङ्गे कोन्चोक बुद्ध रत्न भनेर भनियो। अब बुद्ध रत्न भनेको चाहिँ के हो भन्दाखेरि अब यसको अर्थ व्याख्या त यति धेरै व्यापक, यसको असीम धेरै छन्, जसमध्येमा यहाँहरू सबैले चाहिँ अब बुझ्न सकिने साधारण तरिकाले, सामान्य तरिकाले म अर्थ लगाउँछु यसलाई हैन। अब बुद्ध भन्दाखेरि जागृत भन्ने त सबैले सुन्नुभयो होला, जागेको, जागृत भएको भन्ने कुराहरू। त्यसमा अझ साङ्गेबाट लगाउनु, साङ साङ भनेको चाहिँ शुद्ध, साङदोबा है, दुलो सेङदोबा भन्नेहरू त तामाङमा त छँदैछ नि, दुलो सेङ्गो फोहोर गरे मार सेङजीमा ब्याङ्गो भन्नेहरू छ है। साङ साङ भनेको चाहिँ शुद्ध गर भनेको हो क्या, शुद्ध साङ। अब केबाट चाहिँ साङ्सी गऱ्यो, केबाट शुद्ध भएको, परिशुद्ध भएको हो त भन्दाखेरि सेजै डिब्बा द न्युन्मो डिब्बा भन्ने दुईवटा छ क्या, क्लेश आवरण र ज्ञाय आवरण भनेर भन्छ हैन। क्लेश आवरण भनेको चाहिँ के हो भन्दाखेरि हामीमा भएको, हामीले जुन बुद्धत्व प्राप्त गर्न नदिने बाधक तत्त्वहरू है, या यो संसारको भवमा चाहिँ घरिघरि घुमिफिरी यो चक्रमा पारिरहने, त्यसमा जानै पर्ने त या त्यसले पारिरहने हैन, त्यो चाहिँ के, त्यो तत्त्वहरू भनेको चाहिँ के हो भने राग, द्वेष, ईर्ष्या, मोह, घमण्ड, अभिमान, यी चिजहरू चाहिँ के हो, क्लेश नै हो। यसलाई क्लेश भनेको चाहिँ यो क्लिष्ट भन्ने संस्कृत शब्दबाट आएको हो हैन। क्लेश भन्ने यहाँनिर चाहिँ के बुझ्दाखेरि हुन्छ भने दुःख दिने, दुःखलाई निम्त्याइरहने, दुःखलाई चाहिँ के हो बारम्बार चाहिँ त्यसले निम्त्याइरहने त्यस्तो चिज कष्ट भन्ने बुझ्दा पनि हुन्छ हो। त्यो चिज क्लेश आवरण भन्यो, त्यसलाई चाहिँ यो भनौँ न होइन, त्रिविष भनौँ, राग, द्वेष, मोह, यसैको चाहिँ सन्तानहरू हुँदा हुँदै चाहिँ 84,000वटा चाहिँ बढेर जाने हो, जसका निमित्त चाहिँ त्यो निवारण गर्नको लागि भगवान् बुद्धले 84,000 धर्म स्कन्ध चाहिँ हामीलाई चाहिँ प्रदान गर्नुभएको थियो नि त होइन। त्यो मेटाउने भनौँ न, त्यो सबै त्यो क्लेशबाट चाहिँ पुरा रूपमा चाहिँ के हो, मुक्त भइसकेको, पूर्ण रूपमा त्यो सबै कुरा शोधन गरिसक्नु भएको, शुद्ध भइसकेकोलाई साङ भन्छ क्या। हामीले साङ्गेको कुरामा साङ आयो नि, हो साङ चाहिँ यसरी, यो यसरी बुझ्दा हुन्छ। अब गे भनेपछि अब फेरि यसमा साङमा पनि एउटा क्लेश आवरण गयो, अर्को के भयो, ज्ञेय आवरणको कुरा गर्यो नि। ज्ञेय आवरण भनेको चाहिँ कस्तो भन्दाखेरि अब यहाँनिर उदाहरणले बुझाउँदा सजिलो होला यहाँहरूलाई होइन। उदाहरणमा चाहिँ के हो भने त्यो रिस, राग, द्वेष, ईर्ष्या यो चिजहरू छ नि, यो फ्याँकिसके तापनि त्यसलाई चाहिँ उदाहरणमा यो लसुनको डल्ला जस्तो लिउँ मानौँ, र लसुनको डल्लालाई चाहिँ हामीले निकालेर फ्याँकिसके पश्चात पनि केही दिनसम्म त्यसको स्मेल, गन्ध रहन्छ नि, त्यसको वासना भनौँ होइन, त्यो रहिरहन्छ। हो त्यस्तै नै त्यो क्लेशको जुन मूल जुन क्लेशहरू त्यो त्याग त भइसके तापनि त्यसको ज्ञाय केही आवरणहरू अझै बाँकी रहन्छ। त्यो दुईटै आवरणबाट चाहिँ पूर्ण रूपमा शुद्ध भएकोलाई साङ भनेको है। अब गे भनेको चाहिँ वृद्धि या परिपूर्ण या विस्तार, व्यापक भनेर पनि बुझ्दा हुन्छ। अब के कुराको विस्तार या व्यापक भएको भन्दाखेरि यहाँ चाहिँ जिताउ खेनपे हिसे दन झिङे खेनपे हिसे भन्ने हुन्छ है। यावत ज्ञान र यथा ज्ञान। यावत ज्ञान भनेको यो संसारमा रहेको हरेक चिजहरू, हरेक वस्तुहरू जे जति छन् सबै कुराको यसको गुण, यसको विशेषता, यसले गर्ने कार्य, यो के के चिजले बनिएको छ, यो हरेक कुराको पनि के हो, ज्ञान भएको, त्यसलाई यावत ज्ञान, जे जति छन् त्यसको। यथा ज्ञान भनेको पनि यो सबै वस्तुहरू हुँदा हुँदै पनि, यहाँ ढिल्बु यहाँ छ, यो हुँदा घन्टी हुँदा हुँदै पनि यो वस्तुहरू बनेको, यो कस्तो आकारको छ, यहाँ के के हालेको हुन्छ, कस्ता मेटेरियल सामानहरू चाहिन्छ, यो सबै कुरा पनि पूर्ण रूपमा ज्ञान भएको, संसारमा जति जे छ यो त्रिलोक त्रिधातुमा त्यो सबैको पनि ज्ञान भएको एउटा यथा ज्ञान। अनि यावत ज्ञान। अनि यथा ज्ञान भनेको चाहिँ हुँदै यो वस्तुहरूमा यो बाह्य मात्र नभइकन यो वस्तुको वास्तविक यो अब ढिल्बु या यो घन्टी यो खोज्दै जाँदाखेरि यसको चाहिँ वास्तविक स्वरूप हैन, स्वभावैले शून्यता रहेको त्यो सम्पूर्ण कुरा चाहिँ बोध गरिसक्नु भएको, यसलाई यथा ज्ञान भन्छ है। साङ्गे भने हो, बुद्ध भनेको त्यस्तो चिज हो क्या। हो त्यस्तो खालको चाहिँ के भन्छ परम शरण्य स्थान, त्यहाँ बुद्धको चाहिँ हामी शरण जाने हो। एउटा हामी के को शरण जाने रहेछ भन्नुहोस् त? बुद्धको है। बुद्ध रत्न, त्रिरत्नमा एउटा के गयो? बुद्ध रत्न भन्ने गयो। बुझ्नु त पर्यो नि थोरै थोरै है। अब यतिले त पर्याप्त छैन। अब स्वार्थ हैन या परार्थ दुवै पराङ्गात भइसकेकोलाई हैन, त्यस्तोलाई बुद्ध या थोरै यतिमा राखौँ। अब धर्मरत्न दोस्रोमा, त्रिरत्न मध्येमा बुद्ध रत्न गयो, अब आयो धर्मरत्न है, छोयकुन्छोक। अब छोयकुन्छोक धर्मरत्न भन्दाखेरि चाहिँ यसमा पनि लुङ्गी छोइन तोपे छोए भन्ने हुन्छ, दुई तरिकाको। त्यसमा चाहिँ आगम धर्म र अधिगम धर्म भनेर चाहिँ दुईवटा चाहिँ हाँगाहरू छुटेको छ हैन। आगम धर्म भनेको चाहिँ के हो त भन्दाखेरि यहाँहरू सबैले सायद अवगत हुनुपर्ने हो हैन। त्रिपिटकहरू जति पनि छ नि, कान्जुर तेन्जुरहरूदेखि लिएर अभिप्राय व्याख्याहरू जति गरिएको छ त्यसलाई चाहिँ के भन्छ, आगम धर्म भनेर भनिन्छ। त्रिपिटकमा के के हुन्छ? सूत्रपिटक, विनय पिटक, अभिधम्म पिटक, यो तिनवटा मिलेर त्रिपिटक भयो। अब त्रिपिटकमा पनि विशेष त है भगवान् बुद्धले त्रिपिटक विनयमा के सिकाउनुहुन्छ भन्दाखेरि शील, नियम, संसारमा नियममा बस्नु पर्यो नि। एउटा समाधि उत्पन्न हुनको लागि नियममा पनि बस्नु जरुरत छ, नियमको पालना गर्नुपर्नेछ। यहाँ पनि यदि तपाईँ हामीले नियम विपरीतको कार्यहरू गरियो भने त्यसको सजाय कर्म अनुसारको फल त छ नि त होइन। त्यसै हामीले के हो भने यो संसारबाट चाहिँ पूर्ण रूपमा चाहिँ हामी मुक्त भएर या निर्वाण या बुद्धत्व प्राप्त गर्नको लागि पनि नियम पनि महत्त्वपूर्ण छ। त्यो नियमको बारेमा चाहिँ विनय पिटकमा लेखिएको हुन्छ, शीलको बारेमा, अनुशासनको बारेमा, अनुशासनमा रहेर कस्तो आचरण बनाउने। त्यसमा अब विशेष त श्रामणेरीको भिक्षु भिक्षुणी कुराहरू छन् र त पनि हामी गृहस्थी भएपछि कमसेकम चाहिँ पञ्चशील चाहिँ पालना गर्नुपर्ने हुन्छ। अब पञ्चशीलमा चाहिँ के के हुन्छ भन्दाखेरि त्यहाँनिर सुरुमा हिंसा त्याग्ने, हत्या हिंसा त्याग्ने, अब संसारमा भइरहेको अशान्ति, दुःख, विभिन्न खालको विषम परिस्थितिहरू जति आइरहेको छन् यो सबै हाम्रो कारणले गर्दाखेरि, हाम्रो कर्मको कारणले यो चिजहरू भइरहेको हो हैन। यसकारण हामीले सुरुमा गृहस्थीहरूमा घरदेखि नै सभ्य बनाउँदै, समाजलाई सभ्य बनाउँदै साँच्चै नै सुख शान्ति आनन्द चाहन्छ भने चाहिँ हामीले यही जन्ममा पनि उपभोग गर्नु पर्यो त्यो चिज, र योभन्दा पनि पछिल्लो जन्मको लागि पनि सोच्ने हो भने अहिलेदेखि हामीले पालना चाहिँ गर्नुपर्छ। सुरुमा हत्या हिंसा त्याग्ने, चोरी डकैती त्याग्ने, व्यभिचार या यौन दुर्व्यवहार त्योहरू त्याग्नु पर्यो, र त्यसपछि चौथोमा यो झुटो बोल्न त्याग्नु पर्यो, र पाँचौँमा चाहिँ यो मदिरापान या लागु पदार्थहरू चाहिँ हामीले त्याग्नु पर्ने हुन्छ हैन। अब यसमा मैले भन्दै गरिरहेको चाहिँ लुङ्गी छोइमा आगम धर्म, यो विनय पिटकको कुरा गरिरहेको थिएँ। विनय पिटकमा शील सम्बन्धी हामी अनुशासनमा रहनको लागि हैन, र अब त्यसपछि सूत्र पिटकमा ध्यान सम्बन्धी, त्यो मात्र शीलमा मात्र भएर नै रहेन, शील सँगसँगै के हो ध्यान पनि दिनु जरुरत छ, ध्यान हुनु जरुरत छ, मनलाई एकाग्र गर्नु जरुरत छ, त्यो कुरा सम्बन्धी चाहिँ अझ ध्यान सम्बन्धी सूत्र पिटकमा छ है। त्यसपछि अभिधम्म पिटकमा चाहिँ त्यो दुईटाले मात्र हामी पूर्ण छैन, त्यसको लागि शील र ध्यान मात्र भएर भएन, र अझै त्यो परिपूर्ण हुनको लागि चाहिँ प्रज्ञा, प्रज्ञा भनेको सम्यक सही यो गलत यो हैन, सही गलत भन्दा पनि अझ के हो सम्यक तौरको चाहिँ यस्तो हुन्छ भनेर लोकको यस्तो ज्ञान, लोकोत्तरको ज्ञान, हरेक कुराहरू कस्ता हुन्छन् भन्ने कुरामा चाहिँ पूर्ण रूपमा चाहिँ त्यहाँनिर छुटाउन सकिने खालको चाहिँ के हो प्रज्ञाको बारेमा चाहिँ अभिधम्म पिटकमा चाहिँ बताएको हुन्छ। यो त्रिपिटक भयो हैन, यिनीहरूको व्याख्या गरेको तिनीहरू शास्त्रहरू छन्, यो अभिप्रायहरू त्यो भएको हो। यसलाई चाहिँ के भन्छ लुङ्गी छोए आगम धर्म भन्छ कि। अनि के तोक्पे छोए भनेको चाहिँ अब अधिगम धम्म भन्छ नि, धर्म या धम्म यो शब्द पनि खास धम्म के पालीबाट आएर चाहिँ संस्कृतमा आउँदाखेरि धर्म भएको है। फेरि यसमा पनि विवाद हुन्छ धेरै ठाउँमा। र पनि अब हामीमा के भन्छ यो अधिगम धम्म भने चाहिँ अब अधिगममा चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ यसमा चाहिँ विशेष गरेर अब यहाँहरूलाई लमगाको कुरामा यो अलिक गाह्रो हुन्छ है, अब तर थोरै भन्छु तपाईँहरूलाई स्मरण रहोस्, पछिको लागि भक्ष्य भन्छ नि, वासना त्यस्तो होस्। अब यसमा पाँचवटा मार्गहरूमध्ये पाँचवटा मार्गहरू हुन्छन् हैन। यसमा छोगलम, झोरलम, गोमलम, थोङलम, लोपेलम भन्नेहरू हुन्छ कि। यसमा चाहिँ पहिला चाहिँ के हो सम्भार मार्ग, प्रयोग मार्ग, दर्शन मार्ग, भावना मार्ग, अशिक्षा मार्ग भन्ने हुन्छ। जसमाध्यम चाहिँ दर्शन मार्ग र भावना मार्गमा पुगेर चाहिँ परित्याग गर्नुपर्ने हरेक कुराहरू परित्याग गरिसकेर पनि पूर्ण भइसकेको जुन अवस्थाको चाहिँ एउटा आर्य पुद्गल बोधिसत्वहरूको है, आर्य बोधिसत्वहरूको चित्त सन्ततिमा चाहिँ बोध भएको परम वास्तविक सत्य हो, त्यसलाई चाहिँ के हो अधिगम धर्म भनेर बुझ्दा हुन्छ है। यसलाई चाहिँ के हो धर्मरत्न भनेर चाहिँ यस्तोलाई भनिन्छ भनेर बुझ्नु पर्यो। आज तपाईँहरू बुद्धरत्न अनि धर्मरत्नको पनि शरणमा जानुहुनेछ है। अब तेस्रो भयो सङ्घरत्न है, गेदुन कुन्चोक। अब गेदुन सङ्घ भन्दाखेरि अब केही मान्छेहरू जम्मा भइसक्यो सङ्घ संस्थाहरू भने जस्तो त्यस्तो सोच्लान्, सामान्य रूपमा मान्छेले त्यसरी सोच्ने गर्छ। हुन त त्यो एक हिसाबको सामान्य सोचाइमा पनि त्यो ठिकै हो, तर गेदुन भने चाहिँ अलिक फरक छ। गेवा हुन्छ नि कुशल सञ्चित गर्नको लागि या कुशल पुण्यहरू सम्भारहरू सञ्चित गरेर प्रज्ञाको उदय गराउनको लागि चाहिँ के भन्छ एउटा सङ्घ भनौँ न, साथीको रूपमा चाहिँ एकअर्कामा सहयोग या सहयोगार्थको रूपमा चाहिँ रहने त्यस्तोलाई चाहिँ सङ्घ भनेर चाहिँ यसरी चाहिँ बुझ्दा पनि हुन्छ। अर्थात् मोक्ष या सर्वज्ञको जुन मार्गमा छ नि त्यो प्राप्तिको लागि गमन गरिसकेको छ नि व्यक्तिहरू या गमन गर्ने पुद्गलहरू उहाँहरूलाई बुझ्दा पनि हुन्छ। तर हामी आज यहाँनिर चाहिँ सङ्घको शरणमा चाहिँ कस्तो सङ्घकोमा जान्छौँ भन्दाखेरि चाहिँ अब के भन्छ यो भूमि प्राप्त जस्तै अब आर्य बोधिसत्वहरू जस्तो, जसले चाहिँ के हो हामीलाई यो पुण्य सम्भार गर्दै जाँदाखेरि विभिन्न खालका विघ्न बाधाहरू पनि आउन सक्छन्। त्यो आउने क्रममा पनि त्यो बाटो नबिथलोस् भनेर चाहिँ एउटा सहयोग गर्न सकिने त्यस्ता खालका चाहिँ के भन्छ आर्यहरू बोधिसत्वहरूको चाहिँ सङ्घमा शरणमा चाहिँ हामी जान्छौँ। यो चाहिँ गेदुन कुन्छो भनेर चाहिँ हामीले अहिले बुझ्दा हुन्छ हैन। या अर्थात् अब यहाँहरू सबैजना अब के भन्छ त्रिरत्नको शरण, क्याप्डोको धोम्बा शरणगमनको शील लिइसके पश्चात हजुरहरू पनि एक अर्कामा के हुन्छ एकले अर्कालाई कुशल पुण्य सञ्चित गर्नलाई अभिप्रेरित गर्ने गरिरहने, सहयोग गरिरहने र कुशल कर्मको लागि अगाडि बढाइरहने र बिचमा कुनै अप्ठ्यारो परेको खण्डमा पनि त्यहाँ सहयोग गर्ने त्यस्तो एक खालको सङ्घ हजुरहरू पनि बन्नुहुन्छ है। हामी के हो अब चाहिँ तीनवटा रत्न त्रिरत्नको चाहिँ हामी शरण जानु आवश्यक छ।
हैन। अब यो भन्दै गर्दा अब यो त्रिरत्नको शरणमा गई कहिलेसम्म जाने, कुन उद्देश्यले जाने र कस्तो खालको सदाशयले जाने भन्ने पनि हामीले बुझ्नु जरुरत छ हैन। यसमा हाम्रो त्रिरत्नको शरणमा जाने सदाशय या आफ्नो आशय चाहिँ कस्तो, यसको हेतु जस्तो चाहिँ के हुन्छ भने एउटा डरले गर्दा जान्छ कोही, यो संसारमा सबै दुःखै दुःख रहेछ, केवल हामीलाई मुक्त गराउन सक्ने या दिन सक्ने भनेको शरण दिन योग्य सक्ने भनेको चाहिँ भगवान् बुद्ध हुनुहुँदो रहेछ। यसकारण यो दुःखबाट चाहिँ हामीलाई पार गराइदिन चाहिँ मार्ग निर्देश गरिदिनुहोस् भनेर चाहिँ एउटा यो दुःख, संसारको दुःखहरू, संसारमा के गर्न चाहिँ धुङ्गल है, जन्म जरा यो रोग हैन मरण यस्तोको दुःख छ, डेल्फोन धुङ्गल यहाँ एकदम व्यस्तताको यस्तो विभिन्न दुःखहरू छन् त, अनेकौँ दुःख छ नि यो संसारमा हैन। अब त्यो दुःखबाट चाहिँ म चाहिँ मुक्त हुन पाओस् र मलाई भनौँ न सुगति प्राप्त होस् या यो देवहरूको जन्म त्यस्तो सुगति चाहिँ प्राप्त होस् भन्ने खालकोले जाने पनि डरले, संसारको दुःखको डर देखेर चाहिँ शरणगमन जाने एउटा भयो। अर्को चाहिँ के को कारणले, श्रद्धाको कारणले, अहो म चाहिँ के हो निर्वाण प्राप्त गर्नुपर्छ या म पनि के भन्छ सद्धर्मको चाहिँ अनुसरण गर्नुपर्छ भनेर चाहिँ एकदमै श्रद्धा जागृत भएर जाने भयो भने अर्को तेस्रोमा चाहिँ करुणा, सबैभन्दा राम्रो चाहिँ के हो अझ करुणा चाहिँ आफूमा उत्पन्न गराएर चाहिँ शरणगमन जानु चाहिँ त्यो चाहिँ उत्तम। किन भन्दाखेरि करुणा चाहिँ कस्तो, यस म मात्र होइन, सम्पूर्ण प्राणीहरू मेरा माता पिता नगरेको कुनै पनि छैनन्। यो जन्म मात्र थिएन, पहिलेको जन्म थियो, आज छ, आज भएर भोलि हुँदै जाने हो नि त। जबसम्म छ नि आफूले बुद्धत्व प्राप्त गर्दैन हैन, तबसम्म त यो त रहि नै रहन्छ, अटुट रूपमा रहि नै रहने कुराहरू हो हैन। यसरी जन्म लिँदै गर्दा अनादिकालमा चाहिँ कैयौँ पटक चाहिँ अहिलेको जुन प्राणीहरू जुनसुकै किन नहोस् उनीहरूले आमा बुवा गरेका छन् भने म एक्लै चाहिँ के हो बुद्धत्व प्राप्त गरेर हुँदैन, उहाँहरूलाई पनि यो दुःखको भवसागरबाट चाहिँ पार गराउनु पर्छ भनेर चाहिँ उहाँहरूका निमित्त आफू चाहिँ बुद्ध बन्ने त्यस्तो खालको चाहिँ एउटा अभिलाषा भनौँ, एक खालको इच्छा भनौँ होइन, या त्यस्तो जाहेर गरेर चाहिँ करुणाद्वारा प्राणीहरूलाई चाहिँ मुक्त गराउनुपर्छ भन्ने खालको त्यस्तो करुणा जगाएर छ नि आफू शरणगमन जानु भनेको चाहिँ यो करुणाद्वारा शरणगमन जाने एउटा हेतु बन्छ है। अब हामी कहिलेसम्म जाने त भन्दाखेरि जबसम्म अब यो जीवन त सकिन्छ, यो देह, यो बाहिरको यो पञ्चतत्त्वले बनेको यो शरीरहरू छोडेर जालान्, तर पनि हाम्रो चित्त विज्ञान त अटुट रूपमा रहिरहने कुरा हो होइन। यस कारणले यहाँले थाहा पनि पाउनुहुन्छ होला, कतिपय हाम्रो गाउँघरमा बोन्बोहरू हुनुहुन्छ, त्यो मान्छेको चित्त विज्ञान भन्छ नि, फेरि आत्मा र चित्त विज्ञान धेरै फरक छ है। अब त्यो चित्त विज्ञान मान्छेकोमा पनि पसिरहेको यहाँहरूले देख्नुहुन्छ नि, किन भन्दाखेरि त्यो चाहिँ मर्दैन, त्यो अटुट रूपमा रहन्छ। र जब चाहिँ सङ्घेसी गर्ने क्रममा चाहिँ त्यसको नेलुक, त्यसको स्वभाव, अब त्यो चाहिँ के भन्छ गुर्सी गर्ने त्यहाँनिर परिवर्तन हुने त्यो अर्को कुरा छ होइन। अब र भनौँ यहाँनिर विशेष त के हो भने हामी अहिलेको यो जन्मको लागि मात्र होइन, जब तपाईँहरू शरणगमन गरिसक्नुहुन्छ त्यसमा चाहिँ के हो भने यो जीवन त के कैयौँ जीवन नै लिनु परे पनि जबसम्म बुद्धत्व प्राप्त गरिँदैन तबसम्मको लागि त्यो समय, टाइम फ्रेम, समयको अन्तराल चाहिँ तबसम्म चाहिँ के हो शरण जान्छु भनेर त्यो खालको चाहिँ हुनुपर्ने हुन्छ समय चाहिँ है। अब उद्देश्य चाहिँ हामीले के हो सम्पूर्ण प्राणीहरूलाई चाहिँ के भन्छ यो दुःखको भवसागरबाट पार गराउनको निम्ति म बुद्ध हुन्छु भन्ने खालको होइन। जबसम्म अभिमुख सम्यक सम्बोधि प्राप्त गरिँदैन तबसम्म चाहिँ आफू जाने यसरी चाहिँ हुनुपर्ने हुन्छ होइन। अब शरण गमन एकदमै ख्याल गर्नुपर्ने चाहिँ, अब तपाईँहरूले आज तपाईँहरू साँच्चै के हुनुहुन्छ, साँच्चीकै परम उपासक उपासिकामा तपाईँहरू प्रवेश गर्दै हुनुहुन्छ होइन। तपाईँहरू साँच्चै बौद्ध मार्गी या बुद्धको अनुयायी हुनुहुन्छ होइन। अब फेरि यो भन्दै गर्दाखेरि सांसारिक देवी देवताहरूलाई भनौँ न, अब यसमा आउँछ हामी अब बुद्धको शरणमा गइसके पश्चात हामीले यसमा पनि क्याप्डोको धोम्बा लिइसकेपछि लङ्ज्या धम्पाङ्ज्या आफूले ग्रहण गर्नुपर्ने शिक्षा हुन्छ, त्याग्नुपर्ने शिक्षा हुन्छ है। यसमा आफूले त्याग्नुपर्नेहरू के के हुन्छ त अब शरणगमन गइसके पश्चात यो पनि ख्याल गर्नुपर्छ, यो पालन गर्नुपर्ने हुन्छ है। आफूले त्याग्नुपर्ने कुरामा साङ्गेल क्याप्सु डोन जिग्दन ल छ्याक्मे छल भन्छ क्या। बुद्धको शरणमा गइसक्नु भए पश्चात तपाईँहरूले सांसारिक देवी देवताहरूको शरणमा जानु मिल्दैन। कारण छ फेरि यत्तिकै मिल्दैन भनेको होइन नि, र आरिस गरेर डाहा गरेर हेपेर होच्याएर फेरि अरूकोमा नजाऊ भनेको होइन। यसमा तर्क छ, कारण छ, लजिक हरेक कुरा छ। यस कारण भनेको फेरि किन नजाने? फेरि शब्दमा हेऱ्यो भने चाहिँ छ्याक मिछल भन्दाखेरि ढोक नढोक्दै नढो भने जस्तो हुन्छ शाब्दिक शब्दको रूपमा हेर्दा। तर लाक्षणिक अर्थमा हेर्ने हो भने चाहिँ यसमा चाहिँ के हो, सांसारिक देवताहरूको शरणमा जान मिल्दैन भनेको। सांसारिक देवी देवताहरू के हुन्छन्, किन मिल्दैनन् भन्ने बेला रङयाङ खोरोइ चुन्नर चिङवाई जिग्दैन लाई सुसी क्योब्रनुइ भनेको छ हैन। स्वयं आफू नै कर्म क्लेशको साङ्लोले बाँधेर यो चक्रमा सांसारिक कारागारमा फसिरहेको छ भने के त्यस्तो चिजले तपाईँ हामीलाई मुक्त गर्न सक्छन्, दिन सक्छ? त्यो एकदमै गाह्रो कुरा हो हैन। कोही कसैले उद्धार गर्नु छ भने आफू के हो, त्यो योग्य, त्यो आफू पनि त्यहाँबाट उद्धार भएर योग्य भइसकेको हुनुपर्छ हैन। र सांसारिक देवी देवताहरू भनेको चाहिँ कस्तो हुन्छन् भन्दाखेरि उनीहरू आफै पनि, यिनीहरूमा पनि देवलोकमा पनि फोतोङ्गी दुङ्गल भन्ने छ क्या हैन। यिनीहरूमा पुण्य संसारमा रहँदाखेरि केही पुण्य गरेको कारणले गर्दा देवलोकमा जन्म लिन्छ र देवलोकमा पुगेपछि फेरि पुण्य चाहिँ सञ्चित गर्नुपर्छ भन्ने खालको संज्ञा उहाँहरूमा हुँदैन। अनि त्यो हुँदै गर्दाखेरि पुण्य चाहिँ बिस्तारै पतन भएर च्युत भएर जाने हुँदाखेरि पुनः फेरि के हो, यसरी नै खोरुवामा भन्छ नि, यो भवचक्रमा चाहिँ फेरि फेरि घुमिरहनु पर्ने हुन्छ उनीहरू पनि हैन। यसकारण या उनीहरू आफैमा के हो, कर्म र क्लेशको साङ्लो छ नि, त्योबाट पूर्ण रूपमा चाहिँ मुक्त भएको हुँदैन। यसकारण सांसारिक देवी देवताहरूले मान्दाखेरि मोने सुशीलामा चाहिँ ज्याबला खोइ मोने आसी पेली जसो छ हैन, त्यस्तोहरू पनि छ नि त है। त्यो चाहिँ के हो भने मुक्त गर्न सकिने उहाँहरूसँग या शरण योग्य चिज होइन। यो भन्दै गर्दाखेरि चाहिँ भगवान् बुद्धले चाहिँ मुक्त दिन्छ त्यो पनि होइन है। भगवान् बुद्धले तपाईँ हामीले आएर टप्प टप्प टिपेर चाहिँ मेरो ठाउँमा लान्छु यो भनेको पनि होइन है। उहाँले देखाउनु भएको मार्ग र उहाँले सिकाउनु भएको मूल उपदेश शिक्षाको सही तवरले, सम्यक तवरले चाहिँ स्वयं आफूले कर्म नगरेसम्म हैन, स्वयं आफूले कर्म गर्नै पर्छ र तत्पश्चात मात्र आफ्नो कर्मको बलले चाहिँ के हुने हो, त्यसमा चाहिँ बिस्तारै के हो पुण्य या ज्ञान सम्भार यो पञ्चमार्गहरू जुन छ त्यसरी नै जाने नै हो हैन। त्यस पश्चात मात्र आफू के हो बुद्धत्व प्राप्त गर्ने हो हैन। बुद्धले सट्ट आएर तपाईँलाई टिपेर लाने पनि होइन, तपाईँ स्वयंमा निर्भर पर्छ। र बुद्ध फेरि भगवान् बुद्ध, बुद्धत्व र बुद्ध चिज छ त्यो तपाईँभन्दा टाढा हुँदै होइन, स्वयं आफूभित्रै निहित छ। त्यसलाई केले छेकिएको छ? मात्र अज्ञानताले चाहिँ त्यसलाई छोपेर ढाकेर आवरणले ढाकेर राखेको छ। जब त्यो चिजलाई तपाईँले पहिचान गर्नुहुन्छ र त्यसको त्यो चिजहरू अज्ञानतालाई तपाईँले मेटाएर जब ज्ञानको उदय गराउनुहुन्छ, उदय गराउँदै गइसके पश्चात तपाईँ स्वयंभित्र भएको बुद्ध बीजलाई तपाईँले दर्शन गर्न सक्नुहुन्छ है। यो धेरै टाढो कुरा पनि होइन, तर हामीले भन्दैछु, मैले भनिरहेको छु फेरि पालन गर्नुपर्ने। बुद्धको शरणमा गइसके पश्चात सांसारिक देवी देवताहरूको शरणमा जान मिल्दैन। सांसारिक देवी देवताले जसले जता जाऊ भने उता उता हुने र उनीहरू आफै पनि यो कर्म र क्लेशको साङ्लोबाट उनीहरू मुक्त भइसकेका छैनन्। यसकारण उनीहरू आफैले पनि के हो हामीलाई मुक्त गर्न दिन सकिने अवस्था, आँट लिने, आश्रय लिने अवस्था रहेन। यसकारण पनि हामी जान मिलेन है। तर यो भन्दै गर्दाखेरि हामीले घृणा, आफूले चाहिँ घृणित व्यवहारहरू गर्ने र अरूलाई होच्याउने यस्तो व्यवहार चाहिँ हामीले गर्नु हुँदैन है। सम्मान गर्नुपर्छ, सबैले सम्मान गर्नुपर्छ है। तर त्यसमा पनि सम्मान गरेर या बुझेर, हरेक कुरालाई बुझेर अन्ततगत परम के छ त्यो कुरालाई चाहिँ आफैले आफ्नो विवेक प्रयोग गरेर हेरेर मात्र यहाँहरूले त्यो कुरा गर्नुहोला। अब दोस्रोमा छोइला क्याप्सुडोना हैन, सेमचेन सेल नोइमिजेस भनेको छ। अब धम्मको शरणमा गइसके पश्चात हामीले के गर्नु हुँदैन, कुनै पनि प्राणीलाई चाहिँ सपनामा धरी कुटेको, पिटेको, मारेको, दुःख दिएको सपनामा धरी देख्नु हुँदैन। विपनाको कुरा त पुरै कुरा हो। सपनामा धरी हामी यो शरण गमनको शील तपाईँहरू जाँदै अब लिँदै हुनुहुन्छ, यो कुरा एकदमै ख्याल गर्नुहोस्। भनेपछि यहाँनिर कहिलेकाहीँ लाग्छ कि साँच्चै बुद्ध अनुयायीहरू खोज्दै जाने हो भने करोडौँमा हजारजना पाउन नि गाह्रो होला कि जस्तो लाग्छ क्या।
कहिलेकाहीँ आफूलाई पनि फर्केर हेर्दाखेरि त्यो महसुस हुन्छ। किन भन्दा कुनै पनि प्राणीले सपनामा धरी त्यस्तो गरेको हुनु हुँदैन भनेर भनेको छ। तर यहाँनिर आएर विभिन्न खालको यो हुन त यो समाज हो, यो संसार हो, संसारमा रहँदाखेरि पहिचानको कुरा आउला, कल्चरको संस्कार संस्कृतिको कुरा आउला, रिमठिमको कुराहरू हुन्छ, हरेक हुन्छ। यो हुँदै गर्दाखेरि यो विभिन्न हुन अलग्गै कुरा हो। र अब त पनि मनमा चाहिँ कहिले पनि के हो, अरूप्रति चाहिँ हामीले कुदृष्टि, कुभाव, नकारात्मक सोचहरू, खराब विचारहरू त्यो चाहिँ हामीले कहिले पनि कदापि पनि गर्नु हुँदैन, हैन। किन ऊ प्राणीले पनि हामीले दुःख, आफूले दुःख नचाहे जस्तै ती प्राणीहरूले पनि दुःख चाहँदैनन्। हामीले सुख चाहन्छन् भने ती प्राणीहरूले सुख चाहिरहेका हुन्छन् भने हामी र उसमा फरक के भयो? हामीलाई अरूले नराम्रो गर्दा दुख्छ भने ऊ पनि त हामी जस्तै प्राणी हो नि त, उसलाई पनि त नराम्रो गर्दा दुख्छ नि हो। त्यही भएर आफू जस्तै हो भनेर सोचेर चाहिँ उनीहरूको कल्याण र हितको निम्ति लागि पर्नुपर्ने हुन्छ। धर्मको शरणमा गएपछि अब कुनै पनि प्राणीलाई सपनामा धरी अहित पुर्याउने काम चाहिँ हामीले गर्नु भएन है। अब सङ्घको शरणमा है, गेदुनलाई क्याप्सुट होइन हैन। यसमा चाहिँ के हो भने मुतिक चेनलाई डोक्मेजे भनेको छ कि। अब मुतिक चेन भनेको तैत्रिक भनेको छ हैन। तैत्रिकहरूको चाहिँ सङ्गत गर्नु हुँदैन सङ्घको शरणमा गइसके पश्चात। तैत्रिक भनेको चाहिँ कस्तो हो भन्दाखेरि कर्म हेतु फललाई नस्वीकार्ने, जस्तो कर्म गर्छ त्यस्तै फल पाउँछ। तपाईले राम्रो बिउ रोपेको, राम्रो गरेको छ भने तपाईले राम्रै फल पाउनुहुन्छ, नराम्रो गरेको छ भने नराम्रै फल। जस्तो क्रिया त्यस्तै प्रतिक्रिया, यो त साइन्समा पनि त छ नि हैन, विज्ञानमा पनि यो कुराहरू छन् है। हो त्यसलाई पनि नस्वीकार्ने, खाइसर्के लाइसर मरेपछि लामपछार यही जीवन पाएको हो, कसको के गर्छ यही जीवनमा, जे गर्नु छ यही जीवनमा मेरो लागि गर्ने हो भन्ने हिँड्छ नि हैन। यो धेरै गलत हो। त्यो चाहिँ अरूलाई झुक्क्याएको, अरूलाई ठगेको, अरूलाई नराम्रो गरेको भने स्वयंले आफैले फसाइरहेको हो, आफैले आफैले दुःख दिइरहेको हो, आफैले आफैले झुक्क्याइरहेको हो। यसकारण यो कुरा पनि ख्याल गर्नुपर्छ। अनि त्यसको साथसाथमा अब यो सूत्र या पिटक, यो त्रिपिटक ग्रन्थहरू अध्ययन नगरिकन पनि के हो, बुद्धलाई निन्दा गर्ने हैन। बुद्ध के हो त बुझेको छैन। सिद्धार्थ गौतम यो लुम्बिनीमा जन्मेको, यो शुद्धोदन राजाको छोरा, महामाया देवीको छोरा, प्रजावतीको दिदीको छोरा, यशोधराको श्रीमान, राहुलको बाउ भन्ने हिसाबले मात्र सोचिरह। मान्छेको कन्सेप्ट हामी जुन अवस्थामा छ त्यही तौर त्यही विवेकले मात्र हामीले सोचिरहेको छौँ। वास्तवमा बुद्ध ज्ञान हो है, प्रज्ञा हो, विजडम भन्छ नि, अझ त्यो रूपले बुझ्नुपर्ने हुन्छ है। अब त्यो हामीले चाहिँ त्यो रूपले हेरी मात्र रहँदाखेरि कहिलेकाहीँ त्यसले गलत अवस्था परिस्थितिहरूमा निम्त्याउन सक्छ, यसकारण ख्याल गर्नुपर्छ है। अनि बुद्धलाई ग्रन्थ अध्ययन नगरी बुझ्दै नबुझिकन अरूको आलोचना गर्ने, निन्दा गर्ने, कुभलो चिताउने या यो चैत स्तूपाहरू भत्काउने, यो के भन्छ ग्रन्थहरू जलाउने, सङ्घलाई यो वस्त्र लाउनेहरूलाई चाहिँ कुटपिट गर्ने हैन। वस्त्र यतिकै लागेको हुँदैन, यसको ठुलो महत्त्वपूर्ण, यो लाउन यो बन्नको लागि पनि ठुलो पुण्य चाहिँ चाहिन्छ, सामान्य होइन है। र यस्तै यदि त्यस्तो खालको गर्ने या भनौँ न कर्म हेतुफलमा विश्वास नगर्ने, प्रतीत्य समुत्पादको हरेक कुराहरू चाहिँ प्रतीत्य समुत्पादको सिद्धान्तलाई पनि उसले नमान्ने, यस्ता खालका चाहिँ व्यक्ति चाहिँ तैत्रिकहरू होइन हो, त्यस्तोहरूको सङ्गत गर्नु मिलेन। जसको कारणले किन मिल्दैन भन्दाखेरि त्यस्तोको सङ्गत गरियो भने तपाईँमा पनि क्लेश बढ्दै जान्छ, रिस, लोभ, ईर्ष्या। रिसालु व्यक्तिसँग सङ्गत गर्दै गयो भने बिस्तारै बिस्तारै, पहिला त हाँस्दै टार्दै जान्छ, बिस्तारै बिस्तारै उसको जस्तै जस्तै हुँदै हुँदै गए पश्चात चाहिँ त्यसरी नै आफूमा पनि क्लेश, रिसको हाबी हुन पुग्छ, लोभको हाबी हुन पुग्छ। त्यसले कसलाई क्षति गर्छ भने अरूलाई होइन, आफैलाई क्षति गर्छ, आफैले हानि गर्छ होइन। यसकारण हामीले त्यस्ता व्यक्तिको सङ्गत गर्नु भएन है। अब यो चाहिँ त्याग्नुपर्ने भयो। अब लिनुपर्ने शिक्षा, हामी त्रिरत्नको शरणमा जान्छौँ। त्रिरत्नको शरणमा गइसके पश्चात हामीले पालन गर्नुपर्ने शिक्षा चाहिँ के हो त भन्ने क्रममा चाहिँ अब जति पनि हामीले गइसके पश्चात चाहिँ छेतेनहरू, छाछाहरू होइन, स्तूप भन्छ नि, चैतहरू, स्तूपहरू या यो कुप्रतिमाहरू, यो चिजहरू भनेको के हो, हामी अहिले स्वयं आफूमा चाहिँ यो क्लेश या यो राग द्वेष अज्ञानताको आँखामा चाहिँ मजाले पट्टी बाँधेको कारणले गर्दा स्वयंको नजिक भए पनि हामीले साक्षात रूपमा चाहिँ बुद्धलाई चाहिँ हामीले दर्शन गर्न सकिरहेको अवस्था छैन, त्यो बोध गर्न सकिरहेको अवस्थाहरू छैनन्। हो त्यो बोध गर्नको लागि सुरुमा जस्तै होइन, सेनला तावे मेलोङ्गो राङला तावे मेलोङ्गो सेनला तावे मिगो क्या राङला तावे मेलोङ्गो, अरूलाई हेर्ने आँखा भए तापनि आफूलाई हेर्नको लागि ऐना चाहिन्छ भन्छ नि हैन। हो त्यसरी नै आफूभित्र भएको बुद्धत्वलाई चाहिँ जागृत गराउनको लागि चाहिँ अहिले चाहिँ हामीले आश्रय प्रतीकको रूपमा चाहिँ उहाँ प्रतिमाहरू, छाछाहरू, छोइतेनहरू त्यसलाई लिएर चाहिँ हामीले के गर्नु पर्यो, त्यहाँबाट पुण्य सञ्चित गर्दै चाहिँ जानुपर्ने हुन्छ, ज्ञानको उजागर गर्नको लागि हैन। त्यही भएर बुद्धको शरणमा गइसके पश्चात प्रतिमाहरू या चैत जे छाछाहरू त्यो पाउँछ यसरी बनाएको त्यो चिजहरू सबै के हो भने स्वयं बुद्ध नै हुन् भनेर हामीले सम्मान गर्नुपर्ने हुन्छ यसमा। र त्यसपछि अब छै धर्मको शरणमा गइसके पश्चात हैन, जति पनि यो ग्रन्थको का भन्ने अक्षर नै किन नहोस्, अब यहाँ त लेख्न त टिबेटनमा लेखाएको छ, यो टिबेटनलाई मात्र चाहिँ सम्मान गर्ने ढोक्ने भनेको होइन। चाहे यो छुएको धम्पे छुएको चाहिँ जुन सद्धर्म सम्बन्धी लेखेको जुनैसुकै नेपालीमा किन नहोस् या इङ्ग्लिस त्यो लिपिमा किन नहोस् होइन, अब त्यस्तोहरूमा जुनैमा लेखे तापनि के गर्नुपर्छ, योलाई चाहिँ स्वयं बुद्धको बानी हुन् या धर्मरत्न हो भनेर आफूले सिरोपार गर्नुपर्छ। कुल्चिन मिल्दैन र यसलाई नाग्न मिल्दैन होइन, जथाभावी फ्याँक्न मिल्दैन है। धम्मको शरणमा गइसके अब सङ्घको शरणमा गइसके पश्चात अब के गर्नु भएन भन्दाखेरि हामीले चाहे जेसुकै किन नहोस्, उहाँमा प्रतिमोक्षशील या बोधिसत्वशील या वज्रयान गुह्य वज्रयानको शीलहरू उहाँमा होस् नहोस् त्यो सरोकार छैन, उहाँहरूमा शिक्षा होस् नहोस् त्यो कुरा भएन। तर यदि कसैले चाहिँ अब यो गेरु वस्त्र या यो सेतो रातो वस्त्रलाई चाहिँ यदि धारण गरेको छ भने त्यस्ता व्यक्तिहरू उहाँहरूमा गुण होस् नहोस् त्यो फरक पर्दैन, किनकि हामीले अरूको कहिले पनि दोष हेर्ने होइन, गुण मात्र हेर्ने हो र उहाँहरूको दोष खोताल्दै गएर चाहिँ आफू पनि त्यो दोषले पुरिने बाटो चाहिँ हामीले बनाउनु हुँदैन होइन। र अब जति पनि बाटोमा मागिरहेकोहरूलाई कति हामीले देखिरहेका हुन्छौँ, हिँड्दै जाँदाखेरि कतिले कुरा काटिरहने, कतिले विभिन्न त्यो अपशब्दहरू बोलिरहने, रिहिबरी छिबचु गान्जे आपिन्जम चुनि फोइदन तल है भन्ने होइन, यो विभिन्न कुराहरू सुनिरहेको हुन्छ। यस्तो कदापि पनि हामीले भन्न मिल्दैन, बोल्न मिल्दैन र मनमा यस्तो सोच पनि हामीले लिन मिल्दैन। सङ्घको शरणमा गइसके पश्चात उहाँहरूले के हो, यो गेरु वस्त्र चाहिँ धारण गरिसके पश्चात उहाँहरूमा जेसुकै होस् तर आफूले चाहिँ सङ्घको नजरले हेरेर चाहिँ उहाँहरूलाई सम्मान गर्नुपर्छ, सत्कार गर्नुपर्ने हुन्छ होइन। यो भयो। अब यसमा पनि अनि अनुरूप शिक्षा भन्ने जस्तो हुन्छ क्या, अनुरूप शिक्षा भन्ने चाहिँ। अब अर्को चाहिँ के हो भने बुद्धको शरणमा गइसके पश्चात फेरि गुरुको कुरा आउँछ। अब गुरु बिना है, अब निमा होइसे रप्छ या मेसेल मेना मेमे जो देसिन साङ्गे झिल्लम त्यहाँ लामा मेपे छुङमे ग्योर भनेर भन्नुभएको छ। यो भन्नुको तात्पर्य चाहिँ के हो भन्दाखेरि घाम जति नै तातो किन नहोस्, अग्नि आदर्श बिना आगो बल्दैन। आगो छ नि, अग्नि आदर्श बिना बल्दैन, तातो त छ नि। त्यसरी नै तपाईँ हामी जति नै विद्वान किन नहोस् हैन, देसिन साङ्गे त्यसरी नै बुद्ध बोधिसत्वहरूको अधिष्ठान चाहिँ छ नि त। लामा मेपे छुङ गुरु बिना सम्भव छैन। लामा मेपे घोङ्रोला सँगे छवै मिङाङबे कल्प तोन्जे साङ्गे त लामा धक्ला तेन्डे जुङ। गुरु छैन भने बुद्ध के हो त्यो पनि थाहा हुँदैन, नाम पनि सुनेको हुँदैन। कल्प तोन्जे साङ्गे त हजारौँ कल्पका बुद्धहरू पनि छ नि, गुरुकै आश्रय गुरुको अनुसरण गरेर नै बुद्ध बन्ने गएको। यसकारण गुरु महत्त्वपूर्ण हुन्छ। त्यसैले गुरु पनि के हो, स्वयं बुद्ध हो भनेर सोच्नुपर्छ भन्ने कुरा छ अनुरूप शिक्षा। दोस्रोमा गुरुले दिएको वचन, अनि त्यो वचन चाहिँ के हो, स्वयं बुद्ध बाणी हो भनेर आफूले सुन्नुपर्छ भन्छ। गुरुको आसपासमा रहेको सङ्घको शरणमा गए पश्चात गुरुको जति पनि चेलाहरू छन् उहाँहरू सबैलाई के हो, मित्र, आफ्नो चाहिँ के हो सहयात्री या यो के भन्छ आफूलाई सहयोग गर्ने सहयोगीको रूपमा या उहाँहरू सबैलाई चाहिँ एउटा मित्र, कल्याण मित्रको रूपमा चाहिँ हामीले हेर्नुपर्छ भनेको पनि छ है। यो कुराहरू पालन गर्नुपर्ने हुन्छ। र अर्को कुरा, अब यसरी जुन बुद्ध धम्म सङ्घ या त्रिरत्नको शरणमा गइसके पश्चात अब तपाईँहरूले धुम्म लिँदै हुनुहुन्छ, लिइसके पश्चात चाहिँ तपाईँहरूले बिहानदेखि बेलुकासम्म आफूले भोजन ग्रहण गर्नुहुन्छ या नयाँ नयाँ वस्त्रहरू कुनै पनि चिजहरू तपाईँले चाहिँ ल्याउनुहुन्छ भने पहिला के त्रिरत्नलाई अर्पण गर्नुहोस्।
केही सोच्नु पर्दैन, सिर्फ के हो बुद्ध धर्मसँग हजुरले अर्पण गरे भनेर चाहिँ आफूले चाहिँ के भन्छ त्यो झिन्लपको रूपमा प्रसादको रूपमा चाहिँ आफूले ग्रहण गर्न सकिन्छ। यो चाहिँ गर्नुपर्ने हुन्छ र यति कुरा चाहिँ बुझ्नुहोस् है। अब यसरी शरण गमन गइसके पश्चात तपाईँहरूको शरण गमनसँगै उपासक उपासिकाको चाहिँ के भन्छ तपाईँहरूले सिल दिँदै कपाल काट्ने हो हैन। अब यसरी गइसके पश्चात यसको लाभ चाहिँ के छ त, अब यसको अनुशंसा के छ भन्दाखेरि सुरुमा चाहिँ नाङ्बा साङ्ग्य है, पहिला चाहिँ बौद्ध मार्गी भइन्छ या उपासक उपासिका भइन्छ हैन। अनि दोम्बाथाम चाहिँ तेन्दु रुङ्वा भन्छ कि सम्पूर्ण शीलहरूको आश्रय बन्छ शरण गमन। यो शरण गमनको शील राम्रोसँग पालना नगरिएसम्म चाहिँ सबै शीलहरू पनि आफूले सही तरिकाले अवलम्बन गर्न चाहिँ कठिनाइ हुन्छ, चाहे प्रतिमोक्षको होस् चाहे बोधिसत्वको जुनैसुकै शील पनि है। दोम्बाथाम चाहिँ कि तेन्दु रुङ्बा भने सबै शीलहरूको आश्रय बन्नेछ। ङार्जे कि दिग्बाथाम चाहिँ हैन सेवर गिरुवा आफूले पहिला गरेका सम्पूर्ण जुन पापहरू छन् त्योहरू सबै के हो नष्ट भएर जान्छ या पुरा शोधन भएर जान्छ भनेको छ। मिद मिमा इन्बर भर्जे मिजुक्वा मनुष्य लगायत अमनुष्य अदृश्य विभिन्न खालका यहाँ चिजहरू छन्, त्यो हरेक कुराले अमानुषदेखि लिएर मनुष्य हरेकले के गर्न सक्छ, यदि तपाईँ शरण गमनमा जानुभएको छ भने त्यसले बाधा पुर्याउन सकिँदैन। एउटा कुरा चाहिँ पहिले के भएको थियो भने एउटा चोर रहेछ, चोरलाई चाहिँ अनि एउटा मान्छेले जो चाहिँ बुद्धको शरणमा गइसकेको त्यो अलि शिक्षा भएकोले चाहिँ चोर भेट्यो। भेटेपछि के गरेछ भने कुट्ने बेलामा चाहिँ बुद्धम शरणम गच्छामि, धम्मम शरणम गच्छामि, सङ्घम शरणम गच्छामि भनेर कुटेछ चोरलाई होइन। अनि त्यो चोर चाहिँ पुल मुनि चाहिँ रात परेपछि पुल मुनि बस्नुपर्ने, त्यो पुलबाट चाहिँ प्रेतहरू हिँड्ने, प्रेत भन्छ नि एकदम त्यहाँ चाहिँ अब जहाँ नै के भन्छ प्राणलाई छेदन गराउन चाहने त्यस्तो प्रेतहरू चाहिँ त्यो पुल मुनिबाट चाहिँ आउजाउ गर्ने गर्दा रहेछ। यस क्रममा अनि त्यो त त्यहाँ बस्यो। अब उसलाई त के थाहा, चोरलाई त त्यो बुद्धम शरणम गच्छामि, धम्मम शरणम गच्छामि, सङ्घम शरणम के थाहा त होइन। तर कुटेको ऊ त्यहाँ बस्दै गर्दाखेरि दिउँसो कुटेको याद आएछ अरे के, त्यो भनेर कुटेको भनेर उसले सम्झेछ, स्मरण गरेछ। अनि प्रेतहरू चाहिँ आउँदै गर्दै गर्दाखेरि चाहिँ आज त यहाँ त बुद्धको शरणमा गएको मान्छे रहेछ, यसकारण हामी यो बाटो जानु हुँदैन, हामी अर्को बाटो जानुपर्छ भनेर चाहिँ त्यो पुल मुनिलाई चाहिँ छेलेर त्यसपछि अर्को बाटो चाहिँ हिँडेको रहेछ। र त्यसरी चाहिँ अर्को बाटो जाँदाखेरि त्यो चोरको पनि ज्यान बचियो होइन। अब वास्तवमा भन्नु पर्दाखेरि ऊ त साँच्चै बौद्ध मार्गी पनि होइन, ऊ त्यो शरण गएको, शरणको शील पाएको न, उसले त्यति सम्झिँदा पनि के हो भने प्रेतहरू पनि प्रेतहरूले धरी छ नि त्यो प्राण ज्यान दिनुपर्ने ठाउँमा त्यो छोडेर चाहिँ उसलाई बचेको, ऊ त्यहाँबाट बच्न सफल भएको अवस्थाहरू छन् भने तपाईँहरू त साँच्चै नै त्यसको सिलै लिएर चाहिँ तपाईँहरू जानुहुन्छ भने यसमा सन्देह छैन है तपाईँहरू होइन। अनि अर्को अब के हो भन्दाखेरि अनि यो सोनाम छेम्बो देम्बर गिरुवा भन्छ है, अब पुण्यवान भएर जाने हुन्छ। अनि अर्को न्यनसुङ मितुङवा भने दुर्गतिमा पतन हुँदैन। दुर्गति भनेको नरक, प्रेत, पशुलोक यी चिजहरूमा के भन्छ पतन हुँदैन हैन। अनि अन्ततागत चाहिँ के हो जोग्बे साङ्गे हैन, न्युर्दु जोग्बे साङ्गेबाट छाङ्ग गे होस् भने अब यो अन्ततागतमा चाहिँ के हो शीघ्र चाहिँ सम्यक सम्बोधि पनि प्राप्त गर्ने शरण गमन गर्नुको फाइदा चाहिँ योहरू छन् है हजुर। अब यो चाहिँ के हो बौद्ध मार्गी हुनको लागि प्रवेशद्वार जस्तो चाहिँ हो है। शरण गमन एकदमै महत्त्वपूर्ण हो। र तपाईँहरूले विशेष गरी जसरी यो संसार यो बाहिर यो हेर्नको लागि आँखालाई जसरी रक्षा गर्नुहुन्छ, मुटुलाई जसरी बचाउनुहुन्छ, त्यसरी नै अब यो त्रिरत्नको शरण गइसक्नु भएपछि अघि पालना गर्नुपर्ने र छोड्नुपर्ने शिक्षालाई चाहिँ त्यसरी नै यहाँहरूले चाहिँ त्यो जसरी आफ्नो आँखालाई, आँखाको नानीलाई बचाउन लागि पर्नुहुन्छ त्यसरी नै आफूले त्यो पालना गर्नको लागि तत्परता तयारता चाहिँ यहाँहरूमा चाहिँ रहनु पर्ने हुन्छ। फेरि यस्तो भन्दै गर्दाखेरि टिबेटमा धेरै चलेको एउटा यो एउटा कथा भनौँ या यो सम्बन्धी व्यक्तिसँगैको कुरा हो, फेन्पो आमा भन्ने छ क्या, फेन्पो आमा हो, त्यो चाहिँ धेरै चल्छ है। त्यस्तो चाहिँ नहोस्। त्यो फेन्पो आमा भन्ने चाहिँ कस्तो भन्दाखेरि एकजना तान्त्रिक गुरुलाई घरमा चाहिँ मेरो पूजापाठ गरिदिनको लागि हजुर पालिदिनुहोस् भनेर बारम्बार चाहिँ उहाँले अनुरोध, अनुनय विनय विभिन्न गरेर अनुरोध गर्नुभयो। अनि त्यसरी चाहिँ बारम्बार अनुरोध गरेपछि तान्त्रिक गुरु हुनुहुन्थ्यो, उहाँले चाहिँ स्वीकार्नुभयो। स्वीकारेर चाहिँ घरमा जानुभयो हैन। घरमा जाने क्रममा पनि उहाँले अझ आँसु चुहाउँदै हैन के भन्नुभयो भने हजुर नै मेरो गुरु शरण्य हजुर नै हो, हजुरले करुणा गरी बक्सियोस्, हजुरले म माथि दया गरिदिनुहोस् हैन, र हजुर नै हो सबै कुरा, बुद्ध भने पनि धर्म भने पनि सङ्घ भए पनि हजुर हो, हजुरले चाहिँ के हो मलाई चाहिँ जहिले पनि अनुसरण गरिदिनुहोस्, कृपा गरिदिनुहोस् भनेर चाहिँ अनुनय घरमा पुगेर पनि त्यसरी भन्नुभयो। अनि त्यसपछि पूजाको लागि तयारी भयो, पूजा गर्दै थियो। अनि त्यो फेन्पो आमा भने, फेन्पो भन्ने चाहिँ एउटा छोरा मान्छे, उहाँको छोरा थियो नि त, छोरा थियो हैन। अनि बारीमा अब त्यो पूजा गुरुले पूजा गर्दैछ। अनि त्यसपछि उहाँ फेन्पो आमा चाहिँ अब के हो बारीमा काम गर्न जानुपर्ने भयो, खेतमा गयो। अनि छोरालाई राख्यो, घरमा राख्यो। अब गुरु एक्लै पूजा गरिरहेको छ, बुझ्दै बुझ्दैन। अनि त्यसपछि ऊ पनि के हो भने उसलाई अल्छी लाग्यो, बोल्ने मान्छे छैन, बोल्ने मान्छे नभएपछि आमासँगै बारीमा जान्छु भनेर पछि जाँदै गयो हैन। जाने बेलामा यो बाटो बिचमा चाहिँ भेटियो। भेट्दाखेरि के भन्नुभयो भने आमाले, त किन आइस, मेरो पछि किन आइस, खुरुक्क घरमा गएर बस। होइन मलाई अल्छी लाग्यो आमा, गुरु पुरा पूजा गरिरहनु भएको छ र मलाई बोल्ने, मसँग बोल्ने मान्छे पनि छैन, यसकारण म हजुरसँगै बारीमा जान्छु भनेर आएको हो भनेर भनेको हुन्छ क्या। अनि त्यतिखेर आमा चाहिँले के भन्नुहुन्छ भने त्यो तान्त्रिक गुरु एक्लै किन छोडेको, त्यसको घरमा भएको झुरो हिरा मोती सुन के के हुन्छ नि आफ्नो सम्पत्ति, त्योहरू चोरेर लाल भनेको हुन्छ क्या। अब सम्झिनुहोस्, त्यसपछि छोरालाई जब फर्काएर चाहिँ लिएर आएको हुन्छ। यो भन्न खोजेको के हो भने त्यसरी शरणगमन त जाने, तर जसरी फेन्पोको आमाले त हजुर नै सर्वे सर्व हो, हजुर नै हो भनेर त्यसरी अनुनय विनय गरेर ल्याए, तर अन्ततगत के हो भने ऊ शरण भन्दा भन्दा उसले शङ्काले चाहिँ उसले गुरुलाई, तान्त्रिक गुरुलाई पनि चोर दोषसम्म चाहिँ लगाउने अवस्था भयो। हो यस्तो चाहिँ यहाँ चाहिँ नहोस्, हामीहरूमा चाहिँ त्यस्तो नहोस्। गरिसके पश्चात पुरा बुझेर आफूले यो सही हो भन्ने आफूलाई चाहिँ यो ग्रहण गर्दाखेरि मलाई चाहिँ यो योग्य या मेरो जीवनको लागि उपयोगी छ भन्ने खालको चाहिँ आफूले त्यस्तो महसुस भयो भने मात्र यहाँहरूले चाहिँ यो शील लिनुहोला। होइन भने चाहिँ के हुन्छ भन्दाखेरि यहाँहरूलाई पनि त्यस्तो शङ्काले शङ्काले लङ्का जलाएको त यहाँहरूलाई कथा कहानी त थाहा हुनुहुन्छ नि होइन। कहिलेकाहीँ छ नि यो शङ्का भन्छ नि, या यो अश्रद्धा शङ्का होइन। अश्रद्धाको सन्दर्भमा पनि के छ भने धेबा मेबे मिनम ल कर्पु छ नि मिजुन सबुन मे छिबल न्युगो ngोन पर जिसिनो भनेको छ क्या। श्रद्धा छैन भने हैन त्यहाँ चाहिँ कुशल पुण्य गर्ने र अरूको हित गर्ने चाहना या त्यो खालको भाव उत्पन्न हुन गाह्रो हुन्छ। उदाहरण, जसरी भुटेको बिउलाई हामीले बारीमा गएर रोप्यो भने त्यहाँबाट हरियो पातहरू पलाएर त आउँदैन हो, त्यसरी नै सन्देह शङ्का या के भन्छ अश्रद्धा भयो भने चाहिँ तपाईँहरूमा पनि यो मैले यो भटपटाएको भटपटाएको मात्र हुन्छ, यो बेकारमा खेर जान्छ र तपाईँको समय पनि नष्ट हुन्छ र व्यर्थ मात्र रहने गर्छ है। समय एकदमै महत्त्वपूर्ण छ, एक एक सेकेन्डमा पनि धेरै महत्त्व छ। यसकारण त्यो कुरालाई बुझेर मात्र अगाडि बढ्नुपर्ने हुन्छ।